शान्तिः शान्तिः शान्तिः। योगी बनाऊ, योग सिकाऊ। हरिओम। आज हामी विशेष गरी यहाँभन्दा अगाडि हामीले सर्भाइकल स्पोन्डलाइटिसमा यौगिक जीवनशैली अर्थात् योग थेरापीको बारेमा केही चर्चा गर्ने प्रयास गरिरहेको थियौँ र चर्चा गर्दा गर्दै भिडियो बिचमा काटियो र त्यति नै अगाडि राखिएको छ। यसलाई पार्ट 2 स्वरूप बाँकी रहेको कुराहरू हामी सेयरिङ गर्नेछौँ। सर्भाइकल स्पोन्डलाइटिस अहिले अत्यन्तै हामीले यहाँभन्दा अगाडि भनिसकेका छौँ र त्यो भिडियो अति आवश्यक छ। पहिला त्यो भिडियोलाई फलो गर्नुपर्छ यहाँहरूले। सर्भाइकल स्पोन्डलाइटिस अहिले ग्यास्ट्रिक जस्तै ब्याक पेनदेखि, कम्मर दुख्नेदेखि लिएर अनेक समस्याहरू आज चाहिँ एकदमै साझा हुँदैछ। कारण अहिले चाहिँ हामी यो आधुनिक जमानाको घोप्टे युग पनि भनिन्छ रमाइलो भाषामा, किनभने मान्छेहरू 24 घन्टा चाहिँ आफ्नो ग्याजेटमा, मोबाइलमा, ल्यापटपमा झुनिएर बसेको हुन्छ। मान्छेहरू जो पनि खालि यताहरू घोप्टिरहेको, मोबाइल हेर्दै अर्कोलाई हेरेर त्यस्तै घोप्टिरहेको, अर्कोलाई हेरेर त्यस्तै परिवारमा। तसर्थ परिवारमा सबै मान्छे छौँ, तर अत्यन्तै भौतिक दूरी, भावनात्मक दूरी, आध्यात्मिक दूरी बढेको छ, वियोग बढेको छ। हामी नजिक त बसेका छौँ, तर नजिकको मान्छेसँग चाहिँ हाम्रो के छैन, योग छैन। टाढाको मान्छेसँग चाहिँ एकदमै योग गर्न खोजेर हामी तडपिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो आधुनिक जमानाको घोप्टे युगले गर्दाखेरि यो घोप्टिँदा घोप्टिँदा यो विशेष गरी यो सर्भाइकल खालि एक कुरो बेन्ट हुने भएको हुनाले यहाँ हड्डी खिने अथवा लिगामेन्टमा समस्या आउनाले यो सर्भाइकल स्पोन्डलाइटिस हुने गर्दछ। तसर्थ यहाँभन्दा अगाडि हामीले सूक्ष्म व्यायामको रोल अत्यन्तै महत्त्वपूर्ण हुन्छ र सूक्ष्म व्यायाम यस प्रकार छन् भनेर यहाँभन्दा अगाडि गरिसकेको छ, योभन्दा अगाडिको भिडियोमा। र आज विशेष गरी यौगिक जीवनशैलीमा अलिकति सबभन्दा पहिला चाहिँ अलिकति खानपानको बारेमा सेयरिङ गर्छु। विशेष गरी आयुर्वेदको मत अनुसार यो कतिपयलाई बाथ बढ्दाखेरि पनि यहाँ बढी समस्या हुन्छ। आयुर्वेदमा विशेष गरी वात, पित्त र कफ तिनवटा सिद्धान्त हुन्छ। कसैको शरीर वात प्रधान हुन्छ, कसैको पित्त प्रधान, कसैको कफ प्रधान। त्यसर्थ त्यो वात प्रधान अर्थात् वायु प्रधान हुने मान्छेहरूको बढी यो समस्या त्यो कारणले पनि हुन्छ। त्यही भएको हुनाले वात बढाउने चिजहरू खानु हुँदैन, जस्तै विशेष गरी बन्दाकाउली, फुलकाउली हरू नखानु राम्रो, सकेसम्म कम खानु अथवा खाँदै नखानु राम्रो हुन्छ। त्यस्तै गरी मांसाहार सकेसम्म नगर्नु राम्रो, मैदाबाट बनेको चिजहरू सकेसम्म नखानु राम्रो। र एकदमै राम्रो चाहिँ यो घाँटीको लागि खानेकुरा के त भन्दाखेरि दुध असाध्यै राम्रो बेलुका सुत्ने बेलामा, र त्यसमा लसुन असाध्यै राम्रो। लसुन चाहिँ एक गिलास दुधमा एक दुई ठुलो लसुनको पोटी छ भने एउटा, नत्र भने सानो छ भने दुईटा तिनवटा किच्याएर त्यो दुधमा उमालेर अनि पछि बेसार हालेर खानु असाध्यै राम्रो। अझै सकिन्छ भने अलिकति ज्वानो पनि पिसेर लसुनसँगै पिसेर हालिदिँदा र दुध चाहिँ सुत्ने बेलामा खानु असाध्यै राम्रो। सकिन्छ भने बिहान बेलुकी दुध खाँदा राम्रो, तर केही खाना खाए पछाडि बिहान पनि भोकपेटमा खानु हुँदैन।
होइन? नत्र भने कम्तीमा एक टाइम बेलुका सुत्ने बेलामा चाहिँ दुधमा बेसार हाल्नुको कारण चाहिँ दुध अत्यन्तै अहिले विषाक्त हुँदै गइसकेको छ। त्यसकारण दुधलाई असाध्यै राम्रो बनाउनमा पनि प्युरिफाई गर्नको लागिदेखि लिएर अनेक कुरा चाहिँ गर्नको लागि बेसार मिसाएर खानु असाध्यै राम्रो हुन्छ। अब यो गर्दनको लागि, हड्डीहरूको समस्याको लागि खानेकुरा त्यो भयो। अनि अब अर्को कुरा हामी के गर्न सक्छौँ त भन्दाखेरि दिनको दुई टाइम एउटा घरेलु उपचार चाहिँ गाईको खारेको घिउ थोरै लगाउने, थोरै तताउने, थोरै तताउने, यति यति थोरै तताउने। तताइसके पछाडि एउटा एक केस्रा लसुन किच्याएर त्यसमा फुराउने त्यही घिउमा र बिस्तारै सेलाए पछाडि अनि यो गर्दनको मालिस बिस्तारै गरिदिन सकिन्छ। गर्दनको मालिस गर्दाखेरि बिस्तारै दुई हातमा घिउ लिएर बिस्तारै औँलाहरू यो तलको भागबाट बिस्तारै हल्कासँगले माथितिर तलदेखि माथि 5 मिनट जति सुत्ने बेलामा हरेक दिन गर्न पर्छ। यो असाध्यै राम्रो हुन्छ। अत्याधिक पेन भयो भने अर्को यो एउटा अर्को कुरा चाहिँ बरफ चाहिँ विशेष गरी कपडामा लपेट्ने, बेर्ने अनि एकछिन दुखेको एरियाहरूमा केही छिन राख्ने, सेक्ने, त्यसले पनि अत्याधिक दुखेको बेला एकदमै राम्रो गर्छ। र त्यो पनि दिनमा कम्तीमा एक टाइम नभए बिहान बेलुकी गर्दा पनि हुन्छ। अर्को कुरा, यसलाई कुनै पनि एउटा आसनमा, एउटा पोस्चरमा राख्नु हुँदैन। हामीले यहाँबाट भन्दा अगाडि भनिसकेका छौँ, जब यो एकदमै थाक्छ, गल्छ, यसलाई रेस्ट दिइहाल्नुपर्ने हुन्छ। यो भयो घरेलु उपचार करिब यति भयो। अझै एउटा के गर्न सकिन्छ भने बिहान बेलुका बेलुका दुध अनि बिहान बिहान चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एक गिलास पानी भर्ने, उमाल्ने प्रयास गर्ने। उमाल्दाखेरि त्यहाँ 2-3 केस्रा लसुन किच्याएर हाल्ने, त्यसपछि ज्वानो अलिकति थोरै लसुनसँगै पिस्ने अनि हाल्ने, बेसार पनि थोरै हाल्ने र एक गिलास पानी चाहिँ आधा गिलास भइसके पछाडि, जसलाई एक गिलास पानी आधा जब हुन्छ उम्लिँदा उम्लिँदा, त्यसपछि थोरै नुन हालेर त्यो बिहान बिहान खाने। बिहान चाहिँ विशेष गरी केही खाएर मात्रै खानुपर्छ र एक घन्टा पछाडि एक घन्टासम्म केही खानु हुँदैन। बिहान बिहान त्यसो गर्ने, बेलुका दुध खाने। यसो गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब भयो हामी यौगिक उपचारतर्फ जाउँ। यौगिक उपचारमा सबैभन्दा इफेक्टिभ भनेको यहाँभन्दा अगाडि हामीले सूक्ष्म व्यायाम भनिसक्यौँ। सूक्ष्म व्यायाम गरिसके पछाडि ब्रिदिङ एक्सर्साइज, आज हामी ब्रिदिङ एक्सर्साइज सिकौँ। यो ब्रिदिङ एक्सर्साइज उठेर गर्नु अझै इफेक्टिभ हुन्छ। यो आज मोबाइलबाट मैले भिडियो रेकर्डिङ गरिरहेको छु, त्यसो भएको हुनाले म बसेर देखाउँछु। उठेर दुइटै खुट्टा जोडेर रिगाँट लाग्छ भने अलिकति गोडा यतिको छोड्ने, नत्र भने जोड्दा पनि हुन्छ, रिगाँट चल्दैन भने चाहिँ, नत्र भने अलिकति खुट्टा फरक बनाएर उभिएर अनि हात यहाँ राख्ने। हात यहाँ राखिसके पछाडि यसरी हात यहाँ यसरी राख्ने। राखिसके पछाडि खास यो उभिएर गर्नुपर्ने हो। अनि बिस्तारै यहाँबाट श्वास तान्दै तान्दै माथि लाने। अनि श्वास छोड्दै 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 यहाँ आउने। यसो गरिरहँदा माथि श्वास तानेर एकछिन होल्ड गर्दाखेरि घाँटीलाई धेरै प्रेस गर्नु हुँदैन, हल्कै छोडिदिनुपर्छ र आउँदाखेरि पनि श्वास छोड्दै बिस्तारै आउनुपर्छ। यो 10 देखि 12 चोटि गर्नुपर्ने हो। अहिले म एक दुईचोटि अरू देखाउँछु। यहाँ राख्ने हो। अब एकचोटि म देखाउँछु। श्वास तान्दै बिस्तारै नाकलाई हल्का छुँदै छुँदै जाओस्, श्वास तान्दै। यो ब्रिदिङलाई 10 देखि 12 चोटि गर्न सकिन्छ। सम्भव भयो भने बिहान दिउँसो बेलुकै गर्दा अझै राम्रो, सम्भव भएन भने बिहान बेलुका, अझै सम्भव भएन भने दिनको एकपटक। यो ब्रिदिङ एउटा भयो। अब अर्को ब्रिदिङ छ ह्यान्ड्स इन एन्ड आउट। पहिला हात तल लाने, त्यसपछि यो पनि उभिएरै गर्नुपर्ने हो, खुट्टा जोडेर। रिँगाट चल्छ भने अलिकति खुट्टा अघि जस्तै फट्याएर। अहिले मैले बसेर देखाउँदैछु। विशेष गरी बिस्तारै हात यहाँ ल्याउने, हात जोड्ने। यहाँ ख्याल गर्नुपर्ने कुरा यो काँध र यो हात सिधा हुनुपर्छ। अब श्वास तान्दै श्वास छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, यो पनि 10 देखि 12 पटक गर्ने हो। अर्को कुरा, मेरो मोबाइल को मेमोरी फुल हुन आँटिसकेको छ। पहिला म मेमोरी खाली गर्नुपर्ने रहेछ। त्यसो भएको हुनाले ठिक छ, म आज यो भिडियोमा जति अट्छ म त्यति प्रयास गर्छु दिने। यो दुईवटा ब्रिदिङ भयो। त्यसपछिबाट अर्को विशेष गरी के गर्ने त भन्दाखेरि श्वास तान्ने, श्वास छोड्ने, छोडेपछि च्याप पठाउने प्रयास गर्ने, अनि त्यसपछि यसलाई अलिकति माथि गरेर एकछिन बस्ने। 1 2 3 4, सिधा अगाडि हाल्ने, 5 6 7 8 9 10 11 12 13 14 15 16। सक्नु ज्याल बस्नुपर्ने त 2 मिनट हो, बिस्तारै बढाउँदै जान सकिन्छ, जति सकिन्छ त्यतिबाट। श्वास तान्ने, तलको हातमाथि, यो कुइनालाई हल्का माथि गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। श्वास तान्ने, छोड्दै जाने। हामीले ब्रिदिङ एक्सर्साइज सिक्दैछौँ। अब यो उभिएरै गर्नुपर्ने कुराहरू हामीले यसरी मोबाइलमा को रेकर्डिङ नदेखिने भएको हुनाले यसरी गर्दैछौँ। यो उभिएर गर्नुपर्ने कुराहरू हो। अब हामी एउटा आसन गर्दैछौँ। त्यो आसन भनेको चाहिँ योगासन भनेको अर्ध यो आसन हो। यसको नाम एकैछिनपछि मेरो माइन्डमा आउँछ, म सेयरिङ गर्छु हजुरलाई। गरुडासन, गरुडासन, अर्ध गरुडासन। ओके, यो पनि उभिएरै गर्नुपर्ने हो, खुट्टा जोडेर। श्वास तान्यो, श्वास छोड्यो, यस्तो जुन यो थियो, अब यस्तो गर्ने, अब अलिकति माथि उठाउने अनि टाउको सिधा गरेर कुइनाल हल्का माथि गर्दै यो पनि 2 मिनट बस्नुपर्ने हो। सुरुमा जति सकिन्छ बिस्तारै बिस्तारै एक एक सेकेन्ड बढाउँदै लान सकिन्छ। अनि श्वास तान्ने अनि श्वास छोड्दै अब हात परिवर्तन गर्ने अनि कुइनालाई अलिकति माथि उठाउने ताकि पछाडिको भाग टनक्क तन्कियोस्, हात सिधा। श्वास तान्ने, श्वास छोड्ने। अब त्यस पछाडि बसेर गर्ने एउटा आसन छ। एउटा आसन छ। यो आसन देखिन्छ कि देखिँदैन मलाई थाहा छैन। विशेष गरी वज्रासनमा बस्ने। वज्रासनमा बसिसके पछाडि वज्रासन घुँडा मारेर बस्ने। यसरी घुँडा मारेर बसिसके पछाडि दुवै खुट्टालाई एकातिर फर्काइदिने, अब एउटा खुट्टा यस्तो गर्ने, यस्तो गरिसके पछाडि सकेसम्म यो घुँडा एकै ठाउँमा आओस्, अर्को हात माथि लाने, खुट्टा यताबाट आएछ भने अर्कोतिरबाट हात लाने, श्वास तान्ने, श्वास छोड्दै सिधा माथि हेर्ने। सकिन्छ भने पछाडि हात अठ्याउने, सकिँदैन भने जति सकिन्छ त्यहीँ राखेर बस्ने। यो पनि बिस्तारै एक एक सेकेन्ड गर्दै बढाउँदै लान सकिन्छ। श्वास तान्ने, छोड्ने, गोडा चेन्ज गर्ने। यो खुट्टा यताबाट आएर छ भने अर्को साइडबाट हात माथि लाने। सिधा अगाडि हेर्ने, गोमुखासन भनिन्छ।